तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरले आफ्नो निजी निवासका रूपमा सन् 1903 मा सिंहदरबार बनाउन लगाएका थिए। 2007 सालमा राणा शासन ढलेसँगै सिंहदरबारभित्र सरकारको कार्यालय राखिएको थियो। त्यही सिंहदरबारबाट नेपाल सरकारले आफ्नो कार्य सम्पादन गर्दै आएको थियो। वैशाख 12 को विनाशकारी भूकम्प र वैशाख 29 को अर्को ठूलो भूकम्पले अहिले सिंहदरबार बस्नै नहुने गरी थिलथिलिएको छ। प्रधानमन्त्रीको कार्यालय समेत रहेको सिंहदरबार अहिले विस्थापित भएको छ। सरकारका मुख्य सचिव नै अहिले खुला स्थानमा रहेको पालभित्रबाट आफ्नो दैनिक कार्य सम्पादन गरिरहेका छन्।
बेलामा चाहिँ
क्राइसिस म्यानेज गरिरहेछौँ हामी, एक दुई दिनमा सेटल हुन्छौँ। ल,
कहिलेसम्म हुन्छ?
यो अरू मन्त्रालय पनि हो कि अथवा यो?
एक दुई दिन सबै कहाँ एउटा मात्रै होइन, सबै।
प्राविधिकले बस्न उपयुक्त नहुने बताएपछि प्रधानमन्त्री कार्यालयको विकल्प खोज्न थालिएको छ। प्रधानमन्त्रीको कार्यालयलाई स्थानीय विकास मन्त्रालय वा शान्ति मन्त्रालयमा सार्ने तयारी गरिँदैछ। त्यस्तै रक्षा मन्त्रालयलाई सुरक्षा परिषदको सचिवालयमा सारिएको छ। सिंहदरबारमै रहेको योजना आयोगको कार्य सम्पादन पालभित्रबाट भइरहेको छ। आयोगको पनि विकल्प खोजिँदैछ। युवा तथा खेलकुद मन्त्रालय, श्रम तथा रोजगार मन्त्रालय, शान्ति तथा पुनर्निर्माण मन्त्रालय, महालेखा परीक्षकको कार्यालय, मानव अधिकार आयोग, निजामती किताबखाना, सडक विभाग लगायतका कार्यालय भवनको पनि विकल्प खोज्नुपर्ने भएको छ।
कमजोर छ, बस्न उपयुक्त हुन्न भनेर प्राविधिकहरूले भन्नुभएको हुनाले प्रधानमन्त्री कार्यालयको पनि विकल्प खोज्नुपर्ने अवस्था भएको हुनाले हामीले प्रधानमन्त्री कार्यालयलाई विकल्प खोजिरहेका छौँ। सिंहदरबारभित्रै उपयुक्त स्थानमा सर्ने विकल्प खोजेका छौँ एउटा, र अन्य मन्त्रालय पनि रक्षा मन्त्रालय यस अगाडि नै सुरक्षा परिषद सचिवालयमा सरिसकेको छ। राष्ट्रिय योजना आयोग बस्नै नहुने अवस्था भएको हुनाले उहाँहरू सबै अहिले संसद सचिवालयको पुरानो भवन अगाडि पाल टाँगेर बसेर सचिवालय सञ्चालन गर्नुभएको छ। रक्षा मन्त्रालयको लागि पनि विकल्प खोजिएको छ। युवा खेलकुद मन्त्रालय पनि सम्पूर्ण रूपमा नै क्षति भएको हुनाले ऊ पनि अहिले पालबाटै सञ्चालन भएको छ। आज भोलिमै उसको पनि विकल्प खोजेका छौँ। श्रम तथा रोजगार मन्त्रालयको अवस्था त्यस्तै छ। सामान्य प्रशासन मन्त्रालय पनि कमजोर देखिएको छ र उसको पनि विकल्प खोज्नुपर्ने अवस्था छ।
सरकारले मुख्य सचिव लीलामणि पौडेललाई मन्त्रालयको उपयुक्त स्थानान्तरण गर्ने जिम्मेवारी दिएको छ। अहिले भूकम्पका कारण क्षति पुगेका मन्त्रालय र कार्यालयहरू खुला स्थानबाट सञ्चालन गर्दा दैनिक कार्य सम्पादन प्रभावित बनेको छ।
व्यवस्थापन भइरहेको छ, जनताले पाउने सेवा पाइरहेका छन्। सिंहदरबारभित्र खास गरी पोलिसी निर्माणमा मात्रै संलग्न हुने निकाय भएको हुनाले जनताको प्रत्यक्ष संलग्नता नहुने हुनाले त्यस्तो अप्ठ्यारो परिरहेको छैन। तर पनि काम कारवाहीमा केही असहजता भएको हुनाले छिटोभन्दा छिटो यसलाई व्यवस्थापन गरेर सम्बन्धित निकायहरू भवनमै सारेर काम कार्य सम्पादन गर्नलाई हामी लागिरहेका छौँ।
मन्त्रालयहरूलाई सिंहदरबारभित्रै व्यवस्थापन गरिने र आयोग तथा सचिवालय बाहिरबाट सञ्चालन गर्ने सरकारको तयारी छ। वैशाख 12 गते गएको विनाशकारी महाभूकम्पका कारण देशभरि नै धनजनको क्षति भएको छ। भूकम्पका कारण देशको मुख्य प्रशासनिक केन्द्र सिंहदरबार क्षतविक्षत बनेको छ। यतिबेला प्रधानमन्त्री कार्यालयदेखि विभिन्न मन्त्रालयहरू खुला चौरबाट पालभित्रबाट कार्य सम्पादन गरिरहेका छन्, जसले गर्दा दैनिक कार्य सम्पादन प्रभावित बनेको छ। 100 वर्षभन्दा बढी इतिहास बोकेको सिंहदरबारलाई जोगाउनु एकातर्फ आवश्यक देखिन्छ भने अर्कोतर्फ दैनिक कार्य सम्पादनलाई व्यवस्थित बनाउन वैकल्पिक व्यवस्था गर्न आवश्यक देखिन्छ। क्यामेरामा राजन श्रेष्ठका साथ मिलन जीसी, हिमालय टेलिभिजन, सिंहदरबार, काठमाडौँ।